हाम्रो ज्वाइँ साहब आएको दिनमा उसले अपसेट भएर एक दिन होल डे नबोलेको होइन।
होइन, आएको दिन होइन, मैले भोलिपल्ट आउँदै हुनुहुन्छ भनेको। अनि हाम्रो बिहान चाहिँ रोमान्टिक सिन थियो होइन, दुईजना ऊ त खै गर्दै मतलब मुडमै छैन ऊ त, एउटा हुन्छ नि मुड, अनि त्यसमै छैन। अनि केकी दी पनि फेरि त्यही दिन हुन्न थियो कि, अनि मैले चाहिँ केकी दी नभएर हो कि, अनि मैले उहाँको कुरा गरेर
यो गेटअपमा देख्यो भने मेरै बुढी जस्तो लाग्छ।
त्यही भएर यो गेटअपमा चाहिँ बिहा नगर है फेरि।
आजकल चाहिँ तपाईँ झुक्किएर पनि अगेन।
यो गेटअपमा बिहा नगर। आइराख्नु भएको हुन्छ, तर फ्यान नै भनौँ न, प्योर फ्यान। त्यो अब अरू दृष्टिकोणले नहेरिकन एकदम फ्यान बोय भएर आउनुभएको चाहिँ हुनुहुन्छ। एकजना नाम लेखेर पनि आउनुभएको थियो।
ओके, ट्याटु नै के हो ट्याटु?
हजुर, ट्याटु।
सो त्यसरी आउनु भएको छ र यसरी
त्यस्तो हुँदा पनि केही हुन सकेन।
नमस्कार, म कलाकार आयुष रिजाल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। तपाईँहरू यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
Thank you so much दुईजना।
Thank you. उहाँ मेरो देवर हुनुहुन्छ यो फिल्ममा।
Thank you, thank you. हजुर।
अनि आचलजी कस्तो भइरहेको छ त श्रीमानसँग यसरी बसिरहँदाखेरि
कस्तो फिल आइरहेछ?
कस्तो फिल आइरहेछ?
अब श्रीमान मसँग भन्दा बेसी उतै ढल्किरह, मलाई त्यस्तो केही छैन उसँग।
के अरे
अघि
कति क्युट हो।
भाउजू
कति क्युट छ।
कुशलजी चाहिँ कुरा भइरहेको थियो कि कुशलजीसँग चाहिँ अघि यसो हामी अफ क्यामेरा कुरा गरिराख्दाखेरि चाहिँ भइरहेको थियो, अनि यति राम्री श्रीमती पाउँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ भनिराख्नु भएको थियो कि आचलजी।
हामी कति क्युट है,
तपाईँ चाहिँ इग्नोर गरिराख्नु भयो।
त्यस्तो भन्नुभएको छ नि त बिहाइन्ड।
ए होइन होइन, यस्तो हो, बिचरा कुशल ज्ञानी छ, क्युट छ।
ओके, सो फिल्ममा चाहिँ हामी दुईजनालाई एज अ कपाल देख्न सक्छौँ नि त होइन? सो कुशल र आचललाई चाहिँ तपाईँको चाहिँ जोडी हुनुहुन्न,
मुकुन्दजी हुनुहुन्छ अहिले चाहिँ उहाँको।
यहाँ इन्स्टाग्राम पनि हुनुहुन्न, रियल लाइफमा पनि पाउन गाह्रो।
हजुर,
अनि आचलजीले मिलाइदिन एकदम खोजिराख्नु भएको छ अनि एकदम एकदम गोप्य स्रोतको हामीले बाट थाहा पाएँ म।
होइन, मिलाइदिन भन्दा नि मैले चाहिँ केकी दी चाहिँ त्यस्तो कुरामा अलिक इन्ट्रेस्ट नदिएको भएर इन्ट्रेस्ट डालिदिरहेको,
इन्ट्रेस्ट जगाउन खोजिरहेको छ क्या उसले।
जगाएको के।
ओके, तपाईँ जगाउनको लागि चाहिँ के के गरिराख्नु भएको छ?
अब होइन, अब मैले धेरै यन्त्र तन्त्र त्यसमा एकदम विद्या सिक्नुपर्ने छ।
जस्तै सुरुवात कसरीबाट, सुरुवात चाहिँ कसरी गर्नुभयो आचलजीले चाहिँ केकीजीको सुरसार गर्नुभयो?
मेरो अलिक पुग्दैन है लेभल।
होइन, त्यस्तो केही पनि होइन, जस्तो कुनै कहिलेकाहीँ मान्छेले त्यो कुरालाई फोकस नगरिरहेको हुनसक्छ होइन लाइफमा, मतलब त्यो पार्टलाई चाहिँ अहिले हुन दिउँ, रहन दिउँ, रहन दिउँ भनेर पनि हुनसक्छ। जस्तो मेरो कुरामा त्यो लाइफको त्यो पार्ट चाँडै फोकस भइहाल्यो क्या, अनि दिको चाहिँ ब्लरमा थियो त्यो, मैले खालि फोकस चाहिँ मिलाइदिन खोजेको मात्र हो, यो पार्ट पनि छ है लाइफमा भनेर।
ओके, आचलजी अलिक फोकस भइसक्नु भएको छ होइन?
अब यता फोकस चकाएको
केकीजीलाई चाहिँ कस्तो लाग्दो रहेछ? अब तपाईँ त रिलको श्रीमान पनि हुनुहुन्छ, उहाँ यस्तो फोकस भइरहेको देख्दाखेरि चाहिँ मन कटक्क खान्छ कि खाँदैन रहेछ दुवैजनालाई चाहिँ?
हुँदैन खासै। कस्तो भने अब खुसी भएको फिल हुन्छ होइन। अनि लाइफमा सबै चिज पाएर पनि अब कोही यति नजिकको कोही एकजना साथी जोसँग चाहिँ दुःख सुखको कुरादेखि लिएर घुर्कीदेखि लिएर हुन्छ नि एभ्रिथिङ, बच्चा हुन पनि पाइन्छ, हुर्की लाउन पनि पाइन्छ, माया देखाउन पाइन्छ।
अरू थाहा छैन हामी कति क्युट है।
सो त्यो धेरै त्यो खालको पार्ट अफ लाइफ चाहिँ मिसिङ भइरहेको जस्तो चाहिँ उसलाई देख्दाखेरि फिल हुन्छ क्या मलाई। ऊ एकदमै कस्तो एक्सप्रेसिभ छ कि, यस्तो एक्सप्रेसिभ छ, फेरि उसको कुनै पनि कुरा फेरि त्यो लुकेर ए फोन आयो एकछिनै पर हुँदैन। ऊ सबैजनासँग एकदम क्लियर, उसले यति एक्सप्रेसिभ, मलाई एकदम खुसी लाग्छ कि उसको बानी देखेर। अनि त्यही खालको गुण चाहिँ म माथि पनि भित्रियोस् भनेर मेहनत हुँदैछ।
उहाँको प्रयास जारी छ, होप चाँडै भेटिनुहुन्छ होला।
उहाँको
तपाईँले चाहिँ के हो मुटुमाथि ढुङ्गा
मतलब
तपाईँ ढुङ्गा राखी भन्नुभयो भएन, त्यस्तो देखेको छ एक्सप्रेसन पनि त्यस्तै, यता त हेर्नै भएको छैन तपाईँले,
राखेर भन्नुभएको हो कि के हो? किन यसो घाम यता भएर हो, घाम
यता घाम
तपाईँले यता त हेर्नै भएको छैन,
मलाई
यता घाम लागेको
मुटुमाथि ढुङ्गा
अलिक इग्नोर
जस्तो भएको
राख्यो।
गरिरहेको छ उसले। अनि तपाईँ बिचमा मेरो बिहेको कुरा निकालेपछि उसलाई अभियसली
गाह्रो हुन्छ।
त्यही भएर अर्काको
यहाँ हाम्रो ज्वाइँ साहब आएको दिनमा उसले अपसेट भएर एक दिन होल डे नबोलेको होइन।
होइन, आएको दिन होइन, मैले भोलिपल्ट आउँदै हुनुहुन्छ भनेको। अनि हाम्रो बिहान चाहिँ रोमान्टिक सिन थियो होइन, दुईजना ऊ त खै गर्दै मतलब मुडमै छैन ऊ त, एउटा हुन्छ नि मुड, अनि त्यसमै छैन। अनि केकी दी पनि फेरि त्यही दिन हुन्न थियो कि, अनि मैले चाहिँ केकी दी नभएर हो कि, अनि मैले उहाँको कुरा गरेर हो कि भन्ने चाहिँ अनि हामीले छलफल गरिरहँदा चाहिँ अनि
लास्टमा के रहेछ?
आज त थाहा पायो कि
लास्टमा चाहिँ होइन के रहेछ भने मैले केकी दी भनेको ऊ मुस्कुरायो क्या, त्यसरी थाहा पाएँ अलिअलि केकी दिको लागि पनि हो कि खै के हो के हो।
दुईतिरै रहेछ अरे।
हामी कति क्युट है,
हामी कति क्युट छौँ नि त।
अरू दुईजनाको फेरि एकदमै खोक्दा पनि क्युट लाग्ने उहाँलाई, उहाँ हिँड्दा पनि क्युट लाग्ने उहाँलाई।
हामी एकअर्को लागि एकदमै क्युट छ।
र त भाउजू हेरिराख्नु भएको छ तपाईँ?
भाउजू एकदमै राम्रो हुनुहुन्छ, तर अब रियलमा प्याक भइसकेन भन्छ।
ए त्यही भएर जो सिङ्गल छ उसले त्यतातिर बरु केही चान्स छ कि
रियलमा प्याक भइसक्यो।
ओके, भनेपछि कुशललाई पिर परिरहेको रहेछ,
भनेर।
अँ
त्यही भएर सुटै पनि भनेको छ।
अँ भनेर उसले केही होइन जे हो त्यही हो भनेर हुन्छ,
हो त।
उसको मनको कुरै थाहा हुँदैन।
त्यो बिहे गर्नु पाएँ है।
कति हतार है, कति हतार,
तपाईँ पनि तयारीमा लागिराख्नु भएको छ त आचलको बिहेमा गएर नाच्न, रमाइलो गर्न।
होइन, म सक्दिनँ आफ्नो बुढीको बिहेमा कसरी
सकिँदैन।
सक्दिनँ, त्यत्रो हिम्मत छैन मलाई। यो गिटारमा देख्यो भने मेरो बुढी जस्तो लाग्छ।
त्यही भएर यो गेटअपमा चाहिँ बिहा नगर है फेरि।
आचलजी तपाईँ झुक्केर पनि
यो गेटअपमा बिहा नगर, मण्डपबाट उठाएर ल्याउँछ।
यो गेटमा चाहिँ तपाईँ देख्नुभयो।
म त्यस्तै सोचिसकेँ।
के भन्छ यो? फसाउँछ क्या?
उहाँलाई एकछिन जानकारी गराउँ कि तपाईँ सिनेमा टिभीमा पनि हुनुहुन्छ, तपाईँलाई कसैले चाहिँ खिचिरहेछ है।
र यो भिडियो हेर्नेछ।
यो भिडियो धेरैले हेर्नेछन् है।
यो गेटअपमा देख्यो भने होइन ठ्याक्क के अरे देउरानी जेठानी ठ्याक्क
उसले ब्यालेन्स गरे।
ओके, कुशलजीलाई चाहिँ कस्तो लाग्छ देउरानी जेठानीको चाहिँ? अब उहाँहरू चाहिँ क्यामेरामा के भन्नुभयो भने हामी एकदमै मिल्छौँ, झगडा गर्दैनौँ भन्नुभयो, कतिको झगडा गर्नुहुन्छ तपाईँ चाहिँ भन्नुहुन्छ देउरानी जेठानीको क्यारेक्टरमा चाहिँ?
होइन, फिल्मभित्र जे भन्दा रियलमा एकदमै मिल्ने साथी होइन। मलाई थाहा नै थिएन कि दुईजना फर्स्ट टाइम भेट भएको रहेछ यो फिल्ममा।
इनफ्याक्ट धेरैलाई थाहा थिएन सेटमा हामी फर्स्ट टाइम भेटेको।
एकदमै मिल्नुहुन्छ, एकदमै। म मेरो सिन नहुँदा हेरेर बस्छु, म त दिन गएको थाहा नै
यस्तो भएको थियो कि म जानकारी गराइहाल्न चाहन्छु, आज बिहान एकदम ठुलो लोटाले उहाँको टाउकोमा लागेको थियो, उहाँको होस अलिकति गुमेको छ। उहाँले भनेको हरेक कुरालाई चाहिँ सत्य नमानिदिनु होला, होस अहिले आउँछ है।
मिल्नुहुन्छ है।
ओके,
मलाई कस्तो ब्यालेन्स थियो अरे
कपाल भुतार्दै हुनुहुन्छ भन्ने पनि तपाईँले हामीलाई जानकारी दिनु भएको
त्यो उसमा हो, रियलमा त यहाँ भुतालिसकेको थियो भर्खर दुईजनाले, अहिले चाहिँ भुताएको।
मैले भने नि होस गएको छ, कता लागेको रे?
लागेकै हो।
हो लागेको छ।
मलाई त झन्डै फसायो यो मान्छे त।
होइन, हेर्नुहोस् त, फिल्मको कुरा गरेँ मैले त।
अबदेखि इन्टरभ्यू कोसँग दिने कोसँग नदिने भन्ने कुरामा चेत खुल्या छ हाम्रो है।
आचललाई तनाव हुनुभयो।
होइन होइन, उसले जोक गरेको हो खासमा त, अब सबैलाई नै थाहा छ, बुझ्दैन बुझ्नु।
तनाव भयो।
ओके, के मैले के दिदीलाई सोधिहालेँ किनभने अस्ति के आचलकै पोस्टबाट थाहा पाएका थियौँ होइन।
हजुर।
अब आचलको हुन लागेको श्रीमान चाहिँ आउनु भएको थियो भन्न मिल्छ नि होइन, हुनेवाला श्रीमान भनेर,
मिल्छ होला।
किनभने बिहेको कुरा एकदम अहिले पछिल्लो समय आइरहेको छ। र अब हुनेवाला श्रीमान भन्दाखेरि चाहिँ त्यसरी आउँदाखेरि उहाँलाई भेट्दा सरप्राइज भेट जस्तो लागेको थियो। स्टोरी हेर्दाखेरि चाहिँ थाहा नदिई भेट्न आउँदै हुनुहुन्छ भनेर त्यो देख्दाखेरि चाहिँ के दिदीलाई कहिले त्यसरी कोही भेट्न आउनुभयो?
त उसको कपाल ऊ यति क्युट छ होइन, उसलाई त ऊ त अब ऊबाट त केही कुरा खास लुक्दैन, उसलाई थाहा हुन्छ सबै कुरा, तर उसले यस्तो प्रिटेन्ड गर्छ कि उहाँलाई खुसी मिलोस् भनेर उसलाई थाहा नै थिएन, ऊ सरप्राइज भइदिन्छ, त्यति क्युट छ ऊ। अब म त झन् दङ्ग हुन्छु दुईजनालाई देखेर।
ओके, तपाईँलाई चाहिँ त्यो चिज चाहिँ कतिको फिल भयो? किनभने तपाईँको अहिलेसम्मको करियरमा चाहिँ कोही त्यसरी भेट्न आउने मिल्यो कि मिलेन? कोही भेट्न आउनु भयो कि भएन कुनै दिन?
छैन अहिलेसम्म त्यस्तो कस्तो दुखियारी सुनेको सुन्यो होइन, रोइहाल्छ नि अहिलेसम्म।
सुन्यो होइन त?
अरू दुःखी भयो भने म खुसी छु।
फेरि कोसँग बोल्यो?
लाइक कोही फ्यानहरू त्यसरी भेट्न आउनु भएको थियो तपाईँलाई सरप्राइज दिनको लागि?
फ्यानहरू चाहिँ आइराख्नु भएको हुन्छ, तर फ्यान नै भनौँ न, प्योर फ्यान, त्यो अब अरू दृष्टिकोणले नहेरिकन एकदम फ्यान बोय भएर आउनुभएको चाहिँ हुनुहुन्छ। एकजना नाम लेखेर पनि आउनुभएको थियो।
ओके, ट्याटु नै कि ट्याटु?
हजुर, ट्याटु।
सो त्यसरी आउनु भएको थियो र यसरी हुनेवाला
त्यस्तो हुँदा पनि केही हुन सकेन भने त्यस्तो दुखियारी छ।
यो मान्न हामी तयार छैनौँ त। आशुजी, तपाईँ यत्रो दिनसम्म केकीसँग नजिक हुनुहुन्छ, नजिक बस्नुहुन्छ, के भन्नुहुन्छ?
थाहा छ।
अहिलेसम्म चाहिँ अब नजुरेकै हो।
हो, नजुरेकै भन्नु।
नजुरेकै हो। ओके, सेट बाहेक चाहिँ एकदम बिहाइन्ड the scene चाहिँ रमाइलो के छ यो तिनजना बस्दाखेरि, या भनौँ न कुराकानी चाहिँ कस्तो हुन्छ तपाईँहरू बिचमा चाहिँ? किनभने सेटमा चाहिँ हामी फिल्ममा चाहिँ तपाईँहरू आफू आफू मात्र देखिरहेको हुन्छौँ होइन, सो बिहाइन्ड the scene चाहिँ तपाईँहरू हामीले कुन रूपमा पाउँछौँ यो क्यारेक्टर बाहेक?
हामी चाहिँ कस्तो खालको छौँ भने एकअर्काको सिन नहुँदाखेरि अर्को व्यक्ति मिस हुन्छ। जनरली चाहिँ आफ्नो सिन छैन भने गएर टक्क आनन्दले बस्न रुचाइन्छ अरू सेटमा हुँदा। यहाँ चाहिँ के मिस भएको भएको जस्तो हुन्छ, अनि चारजना बस्यो, गफ गऱ्यो, कहिले गीत गायो, राग गायो, कहिले के भयो भइरहेको हुन्छ।
अनि हामी अन्य जस्तो मुकुन्द जीको र केकी दिदीको चाहिँ, मुकुन्द दाईको र केकी दिदीको चाहिँ के मिल्छ भन्ने टर्म चाहिँ उहाँहरू चाहिँ हामीले नाम राखेको दिएको छौँ फकिर र फकिरी भनेर। त्यो भनेको चाहिँ किनभने फकिर चाहिँ किनभने एकदमै फ्री हुनुहुन्छ कि मुकुन्द दाई, अब आफ्नै धुनमा बसिरहने, मतलब त्यस्तो होइन।
केही चिजसँग अट्याचमेन्ट छैन।
अनि त्यसपछि केकी दी र मुकुन्द दाई चाहिँ हामी दुईजनालाई के गर्ने भन्दाखेरि अब हामी त अब चुप लाएर बसिरहेको हुँदैन नि, मुकुन्द दाईले गीत निकाल्नुहुन्छ क्या, अनि यस्तो गीत निकाल्नुहुन्छ होइन, अब त्यो हामीले कहिले सुनेको हुन्न, हामीलाई इन्ट्रेस्ट लागेन। अनि केकी दी चाहिँ फेरि यता पनि ओके होइन, जस्तो अब डान्सिङ सङ्ग्सहरू गाउँदाखेरि पनि ओके, अनि उता पनि ओके, अनि दुईजना गाइरहने है, हामीलाई त के हो के गीत हो यो, हामीलाई चाहिँ यति डिप्रेस्ड के त्यो गीतबाट होइन।
दुईजनालाई डिप्रेसन छ भन्न ठान्छ कि उनीहरूले।
अनि त्यो दुईजना चाहिँ यस्तो गीतहरू गाइरहने, अनि त्यही भएर उहाँहरूको अलिकति टर्म मिल्छ। आज उहाँ हुनुहुन्न, हजुरलाई एकदम फिक्का लागिरहेछ होला।
आज इन्टरभ्यूमै फिका फिका भइरहेछ, रमाइलो।
सो हामीले पक्कै पनि प्रमोसनको लागि आज त हामी सेटमा छौँ, सायद उहाँ निस्किनु भयो सेटबाट होइन, सेटमा हामीले भेट्न पाएन मुकुन्दजीलाई। र पक्कै पनि प्रमोसनको बेला चाहिँ हामीले चारजनासँग बसेर उहाँको त त्यो बेला उहाँ त मलाई लाग्छ उहाँ आउनुहुन्न पनि होला प्रमोसनको बेला, किनकि उहाँको अलरेडी विवाह
उहाँलाई त छुट्याउनै भएन। होइन, I hope विवाह भइसक्नु
विवाह
भइसक्यो होइन, अनि आफ्नो श्रीमती अब
भइसक्यो होला। राइट राइट, त्यो पनि हुनसक्छ।
मैले कोही कोही लिएर आउने ट्राई गरिदिन्छु
गरिदिन्छु।
होइन, एक्लै किन आउने?
उहाँ त एकदम डर मर्दो हुनुहुँदो रहेछ इन्टरभ्यूमा सँगै राख्नु जे पनि भन्दैन।
ओके, कुशलजीको, मलाई कुशलजीको चाहिँ एक्सपिरियन्स सुन्न मन लागिरहेको थियो।
के को बारेमा भन्नु त?
ओके
त्यो ऊ भन्नु मिल्छ, ऊ लामो छ।
भन्नु न, लाइक ओभरअल कस्तो भएछ कुशलजीको चाहिँ उहाँहरूसँग काम गर्दा? अघि त तपाईँले एक्लै हुँदा भनिसक्नु भएको थियो नि।
म खासमा भन्दाखेरि के अरे उहाँसँग भेट हुनुभन्दा अगाडि चाहिँ होइन नर्भस भएको थिएँ कि म होइन। अब जे उहाँहरू जे यति राम्रो चलिसक्नु भएको छ होइन, कस्तो के भनेर होइन। आजसँग चाहिँ पहिला नै भेट भइसक्यो, उहाँसँग चाहिँ फर्स्ट टाइम हो। यस्तो लागेन कि म कुनै ठुल्ठुलो मान्छेसँग बसेको जस्तो केही लागेन। एकदमै साथी
मान्छे
एकदम मिल्ने, एकदम माया गर्ने होइन, एकदम माया गर्नुहुन्छ कि मलाई चाहिँ एकदमै खुसी लाग्छ मलाई।
मलाई फर्स्ट
म यो टिम धेरै मिस गर्नेवाला छु पछि चाहिँ।
डेको एक्सपिरियन्स याद छ। म फर्स्ट डे आएँ होइन, उहाँको त अब अलमोस्ट लाइक 10 डेज जति सुट भइसकेको थियो। अनि म आएँ, आचलसँग हाई हेलो भयो। अनि उहाँ चाहिँ म जहाँ जहाँ जान्छु त्यो अब बोलेको पनि छैन, टेक भइरहेको छ, बोल्न पनि मिलेन, अनि तर त्यो नजर हट्ने पनि थाहा छैन, त्यस्तो खालको भयो। हो कि होइन?
ऊ यहीँ भइरहेको थियो, यता तल भइरहेको थियो, ठ्याक्कै यता एक्सन।
क्युट छ जोस्, कति क्युट है।
कति क्युट भन्नु
ओके, तपाईँहरूको फर्स्ट भेट चाहिँ कस्तो भयो? के एक्सपेक्टेसन थियो भन्नाले अलरेडी तपाईँहरू त एकअर्काको बारेमा त केही त थाहा थियो होला, तर यसरी फेस टु फेस भेटेर बसेर कुराकानी त भएको थिएन होला पहिला होइन?
थिएन,
के थियो के अकवर्डनेस लाइक भेट्दाखेरि के?
केही भएन है।
मैले त एकचोटि ज्वाइँ साहबसँगै सट्ट एकचोटि पाट्ट देखाएको थिएँ कतै, तर त्यतिखेर धेरै बोलचाल हुन पाएन। अनि यहीँ सेटमा भेटेको, तर उसले भने जस्तो हामीलाई पनि त्यही नै फिल भएको, मलाई पहिलोचोटि भेटेको जस्तो नै भएन। ऊ यति एक्सप्रेसिभ, कम्फर्टेबल छ, सबै कुरा एकदम सेयर गर्नलाई केही हिचकिचाउँदैन।
मैले पछि इन्टरभ्यू हेरेर थाहा पाएको, फर्स्ट टाइम भेटेको रहेछ।
कस्तो हुन्छ त्यस्तो हुन गाह्रो हुन्छ कि, स्पेसली हामी जस्तो फिल्डमा जहाँ चाहिँ हामी सिक्रेसी प्राइभेसी मेन्टेन गर्न खोज्छौँ, अनि पहिल्यैदेखि कति वर्षदेखि चिनिरहेको बहिनी जस्तो मलाई त्यस्तो फिल भयो उसँग चाहिँ एकदमै।
ओके, भनेपछि दिदी बहिनीको नाता एकदम लामो समयसम्म
हाम्रो त जान्छ।
फुल्ली जान्छ
जान्छ होला। बिहेमा के छ त?
जाँदैन त
के के दिदीले के प्लानिङ गर्नुभएको छ? तपाईँ त एकदमै प्लानिङ, बिहेको प्लानिङमा भर्खरै अब रितादीको प्लानिङ
छ, स्पेसल प्लान्स छ तर म त
पोख्त भएर
पोख्त भइसक्नु भयो होइन?
पोख्त भइसकेँ त्यसमा, एक्सपर्टिजै मलाई त्यो कुनै त्यो वेडिङ प्लानरहरूकोमा जानु पर्दैन, you can come to me. सोचिरहेको छौँ के स्पेसल गरौँ उसको लागि पनि भनेर, अझ बढी इन्थुजियाजम छ उसमा because of as पनि, अनि त्यो चिजलाई मिटअप गर्न सकौँ भन्ने छ।
ओके, अरूको प्लान गर्दा गर्दै आफ्नो चाहिँ कहिले सोच्नु?
म अब सोच्छु।
उसले सोचिदिन्छ, उसको अलिकति फ्री माइन्डेड हुन्छ अनि बेला।
Okay, thank you so much तिनजनालाई। यतिकै हामी बसिरहेका छौँ, कुरा गरिरहेको छौँ, सेटमा छौँ, यता पुरा तयारी भइरहेको छ होइन?
Thank you.
सो आज सायद एकदमै
Right, आज मेजर सिन पनि हुँदैछ हाम्रो फिल्मको।
सो त्यो मेजर सिन भनेको चाहिँ लाइक त्यो बेला चाहिँ प्रेसर चाहिँ के फिल गर्नुहुन्छ तपाईँहरू दुवैजना, तिनैजनाले भनौँ न, कुनै सिनलाई चाहिँ अब डिरेक्टर सरले चाहिँ लाइक मेजर यो चाहिँ तिमीहरूले एकदमै ध्यान दिनुपर्छ, लाइक मेजर सिन है यो चाहिँ भन्दाखेरि चाहिँ के चाहिँ प्रेसर फिल हुँदो रहेछ तपाईँहरूलाई? लाइक के चाहिँ?
म चाहिँ पर्सनली हरेक सिनको अगाडि मलाई एक किसिमको त्यो नर्भसनेस जहिले पनि हुन्छ, अब यो सिनलाई कसरी क्र्याक गर्ने, कसरी गर्न सकेला भन्ने हुन्छ। तर एकचोटि सेटमा गएर त्यसपछि क्यारेक्टरमा भइन्छ र को एक्टर्सहरूसँग त्यो ऱ्यापो मिलिसकेपछि चाहिँ फेरि टक्क फ्लोमा जान्छ। अनि कुनै सिन पनि मेजर सिन जस्तो फिल हुँदैन, एकदम लाइटली, किनभने हामीले एकदम धेरै स्ट्रेस लियो त्यो सिनको बारेमा, यो चाहिँ मेजर हो मेजर हो भनेर सोच्यौँ भने झन् हामीले त्यो आफ्नो 100% दिन सकिरहेको हुँदैनौँ नर्भसनेसले गर्दा। त्यसैले म चाहिँ हरेक सिनलाई लाइटली लिने कोसिस गर्छु। मलाई बिहानैदेखि फिट चाहिँ गरिरहनु भएको छ कि आज मेजर सिन हो, आज यो सिन हुँदैछ, आज एकदम ट्विस्टवाला सिन भनेर चाहिँ फिट त गरिन्छ, तर म चाहिँ त्यो मेरो माइन्डलाई चाहिँ त्यो होइन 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 भन्ने चाहिँ सम्झाइरहन्छु कि लाइटली लिनलाई।
ओके, आचलले त्यस्तो कुनै प्रेसर फिल गर्नु भएको छ?
मेरो पनि त्यही हो, मलाई एभ्री डे चाहिँ जस्तो अब हाम्रो त कहिले नगरेको कामहरू चाहिँ यहाँ गर्नु परेको छ कि कहिले पनि नगरेको र सोचेको पनि नै म यस्तो क्यारेक्टर निभाउँछु भनेर सोचेको पनि नै। फर्स्टमा त अब यत्रो सबैजनाले अब के के सबैजनाले यहाँ बसेर हेरिरहँदा अब मेरो मात्र भइरहँदा चाहिँ ओ my God अब यत्रोजनाले हेरेको छ के गर्ने होला, फेरि चिच्याउनु पर्ने होइन, कराउनु पर्ने, ला अब कसरी गर्ने होला जस्तै फर्स्ट हुन्छ। तर म हजुरले भने जस्तै म पनि भित्रबाट बालो भएन नि अब जे हुन्छ हुन्छ जस्तो लाग्छ अनि सकिहालिन्छ नि, इजी त हो नि, के हो र जस्तो लाग्छ होइन। अनि त्यो गर्न थालिसकेपछि आफसे आफ राम्रो भएपछि हुन्छ कि, झन् जति प्रेसर लियो त्यति हट बढेर बिग्रिन सक्छ कि, त्यही भएर बालो भएन नि। मलाई चाहिँ एउटा उहाँले सिकाउनु भएको थियो कि म एकदम नर्भस भएको थिएँ एडको काम गर्दा, अनि भर्खर नाइ नभन्न सकेको थियो। अनि मैले ला म त कसरी गर्ने होला यो सिन भनेर भनिरहेको थिएँ। अनि जहिले पनि यस्ता को हो यिनीहरू, कोही त होइन, म त खत्रै हो, म त खतरा एक्टिङ गर्छु भन्यो भने चाहिँ कसैको डर नलागेपछि एक्टिङ आउँछ बाहिर भन्नुभएको थियो कि। त्यहाँदेखि सधैँ यही दिमागमा राख्छ, ए को हो सकिहाल्छ नि भनेर क्या।
ओके, सो दुईजनाले त के त्यस्तो प्रेसर लाइक फिल गर्नु भएन, कुशलजीले चाहिँ अझ बढी प्रेसर फिल गर्नुभएको छ, त्यही भएर तपाईँलाई ब्लड प्रेसर तपाईँले चेक गरिरहनु पर्छ अरे।
होइन, के अरे मेरो सुटिङभन्दा अगाडि चाहिँ हल्का प्रेसर थियो होइन, तर सुटिङ भएपछि उहाँलाई सोध्नु मलाई त केही नै छैन। म
अब हामीलाई के सोध्यो उसको पनि
सजिलो केही भएन, किनभने यस्तो
किन मैले किन चाहिँ प्रेसर फिल हुन्छ भने यस्तो हिरोइनहरू हुन्छ तपाईँलाई उडाएको उडाएको
सुरुमा अब आचल शर्मा बुढी रे होइन, केकी अधिकारी भाउजूले सुन्दै अर्कै लाग्थ्यो
भाउजू रे
बुढी रे भन्दा त कस्तो
क्या,
त्यो सुन्दाखेरि
छ।
किनभने त्यति बेला प्रेसर भएको थियो, भेटिसकेपछि त केही
तपाईँलाई प्रेसर फिल भयो होला है?
अनि तिमीले स्क्रिप्ट किन साइन गरेर भनिदिनु?
भएन।
त्यो भन्ने अलिअलि होस फिर्ता आएछ नत्र भनिहाल्थेँ होइन।
त्यो मैले यत्तिकै
तर अहिले अगाडि भएर भने जस्तो हुन्छ होइन।
भनिदिनु।
मैले अस्ति मेरो स्टोरीमा पोस्ट पनि गरेको थिएँ, रिमेम्बर this name भनेर। यति फ्ललेसली पर्फर्म गर्छ उसले, यति त्यो एफर्टै लाग्छ जस्तो देखिँदैन। एफर्टलेस पर्फर्मेन्स निक्लिन कति गाह्रो हुन्छ नि, उसको चाहिँ त्यो एकदम मजाले निस्किन्छ क्या पर्फर्मेन्स। अनि हामी कुरा पनि गरेर हुन्छौँ, गर्दो रहेछ केटाले।
Thank you, happy birthday. Thank you, खुसी लाग्यो।
रुन्छ फेरि कुशल त।
नरुनुहोस् न त।
आँखामा घाम लागेको छ, के गर्नु त, यस्तो भइरहेको थियो।
ओके, मलाई साँच्चीकै एकदम रमाइलो लागिरहेको छ तपाईँहरूको यत्तिकै बसेर कुरा सुनिरहेको छु। सायद मैले आज धेरै सोधा पनि त लाइक मलाई एकदम बसेर सुनिराख्दा एकदम रमाइलो लागिरहेको छ। यत्तिकै रमाइलो भइरहेको छ होला हरेक दिन तपाईँहरूको लागि त, एभ्री डे यसरी उडाइराख्नुहुन्छ।
एभ्री डे।
मलाई सेट छोडेर जानै मन छैन इनफ्याक्ट।
अझ म हिजोको कुरा भन्छु है, हामीले के कुशल म अनि मुकुन्दाले के ल अब सरप्राइज प्लान गर्ने भनेर त पहिल्यै प्लान भइसकेको थियो, केकहरू सबै रेडी थियो। तर हामी यहाँबाट फर्किँदै 11:30 जति भइसक्यो, केकी दी चाहिँ अलरेडी होटलमै हुनुहुन्थ्यो, हामी फर्किँदा चाहिँ 11:30 भएको थियो। अनि मैले मुकुन्दालाई बलुन भनेर टेक्स्ट गरेको, मुकुन्दाले रिप्लाई गर्नु भएन। अनि भरे त्यहाँ जाँदा 11:50 भइसक्यो, बलुन सलुन केही खुलाएको रहेछ क्या। अनि पुरै बलुन कुशल आउन कि 11:50 भइसक्यो नि त, अँ म एउटा भिडियो सघाउँछु,
6 मिनट बाँकी छ, म भिडियो सघाउँछु भनेर।
म भिडियो सघाउँछु भन्छ। अनि अब हामी सबै भयो ल, अब उसले त्यति बेला भिडियो हेऱ्यो, अनि त्यसपछि ल ल भयो भयो भनेर आयो। अनि त्यसपछि रुममा आइसकेपछि चाहिँ अनि अब चक्कु चाहिँ हामीले त्यही किचनमै छोडेछ। कुशल जाऊ त्यहाँ चक्कु छ, के हो चक्कु भनेको बलुन यो
मेरो एक्चुअली मेरो त्यति बेला भिडियो रिलिज भएको थियो, हामी स्पेनको 8 म नभएको एपिसोड त्यो हेरेर आएको थिएँ होइन।
यति
12 बजीदेखि हाम्रो के अरे उस गर्ने प्लान थियो, अनि 11:50 बजेको थियो। अनि त्यो भएर भिडियो सक्नु कि यता सक्नु यता सक्नु भइरहेको थियो। चाकु ल्याऊ भनेर चाहिँ म त्यहाँ पुगेर कन्फ्युज, मलाई के ल्याऊ भनेको थियो भनेर उता रेस्टुरेन्ट बन्द भइसकेको थियो कि म यहाँ किन आएको, ए चाकु भनेको थियो भनेर म त ठुलो चाकु खोजिरहेको थिएँ, त्यसले त अर्कै दिएला ए यो
अनि अब यिनीहरूको त सिक्रेटली सरप्राइज दिने प्लान हो नि त होइन। ढोकामा आएर बोलेको बोले मेरो पहिलो सरप्राइज के तिमीले के कता
अनि होइन बोलेको बोलेको गर्छ। अनि मैले ह्या कुशल नबोल न भन्यो नि, मलाई खोकी लाग्यो, म यस्तै गरेँ।
यस्तै गरेँ। अनि के भन्छ, आफू चाहिँ बाघ जसरी खोक्छ, मलाई चाहिँ सास फेर्न पनि।
मैले त्यो भनेको थिएँ, मैले चाहिँ सास पनि छोड्नु नछोड्नु आफू।
फेरि हाम्रो प्लान यस्तो फ्लप भयो कि हामीले चाहिँ ढोका ढकढक गर्ने अनि केकी दिदीले खोल्नुहुन्थेन, म त इयरफोन लाएर बस्नु।
म कमेडी च्याम्पियन हेर्दै थिएँ कि एपिसोड अन एयर भएको थियो,
फेरि आफै कल गरेर केकी दिदी मलाई गाह्रो भइसक्यो, एकचोटि आउनु न भन्नु।
अझ दाइलाई कसरी बोलाउनु?
तर राम्रै गरेको थियो।
दाइलाई को दाइलाई हामीले इभन हाम्रो डिरेक्टर सरलाई एकचोटि उठाएर बोलाएर केक खुवाएर उहाँहरू सुत्न जानुभयो। फेरि हामीलाई डिरेक्टर सरले जतिखेर नि दुई तिनचोटि रिहर्सल त्यसै गराउनुहुन्छ। हामीले पनि ल फेरि कल गरेर ज्ञानेन्द्र यो चाहिँ रिहर्सल थियो, फेरि आउनु।
अहिलेको फोकस आउट भएको फेरि
अनि उहाँहरू साँच्चै आउनुभएको थियो क्या।
साँच्चै आएर फेरि रमाइलो गरेर अनि हामी आफ्नो रुमतर्फ लाग्यौँ।
रुममा जानु। म आज एकदम धेरै thank you so much तिनजनालाई र बेस्ट wishes यो क्यारेक्टरको लागि, यो मुभीको लागि।
Thank you.
र पक्कै पनि यो केमिस्ट्री एकदमै रमाइलो बनेको छ र राम्रो पनि हुनेछ भन्ने, फिल्म पनि एकदम राम्रो हुन्छ पक्कै पनि त्यो आशा हामीलाई। र टेकको समय भएको जस्तो लाग्यो, त्यहाँ एकदमै सुरसार भइरहेको छ होइन।
Right.
र thank you so much तिनजनालाई
मेरै हो। Thank you.
Thank you, thank you.
र बेस्ट Wishes टेकको लागि पनि।
Thank you. Thank you, thank you.